वितरणको लागि कार्यक्रम, भेष वितरण कार्यक्रम भइरहेछ। तपाईँहरूको नाम बोलाउँदै हुनुहुन्छ र नाम बोलाएपछि तपाईँहरू भेष वितरणको लागि चाहिँ यहाँ सबैजना को कसले नाम टिपाउनु भएको छ आइदिनुहुन्छ अनुरोध गर्दछु। र अबको कार्यक्रम समापनको लागि चाहिँ म केन्द्रीय सचिव इन्दिरा राईज्यूलाई चाहिँ यो माइक्रोफोन हस्तान्तरण गर्दैछु। धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक इटहरी उपमहानगरपालिकाका सहसचिव श्री विनय श्रेष्ठज्यू, श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य आदरणीय किशोर कुमार राईज्यू, त्यसै गरी श्रम संस्कृति पार्टीका सदस्य तथा प्रवक्ता सत्य घलेज्यू, इटहरी उपमहानगरपालिकाका अध्यक्ष लगायत उपाध्यक्ष पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र 16वटा वडाबाट पाल्नुभएका अध्यक्ष, पदाधिकारी तथा सदस्यज्यूहरू र यस श्रम संस्कृति पार्टीप्रति आस्था र विश्वास राख्नुहुने शुभचिन्तक, समाजसेवी, सहयोगी आदरणीय श्रमदाताज्यूहरू, हामी आज श्रम संस्कृति पार्टीले 10औं हप्ता श्रमदान अभियान सञ्चालन गरिसकेका छौँ र हाम्रो कार्यक्रम अन्त्य हुन लागिरहेको हुनाले यस श्रमदान अभियानमा चारैतिरबाट जुट्नुभएका श्रमदानज्यूहरूलाई श्रम संस्कृति पार्टीको तर्फबाट साथै म सचिवको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हाम्रो इटहरी महानगरपालिकाको नगरसभा विस्तार तथा पार्टी प्रवेश कार्यक्रम भव्य र सभ्य बनाउनको निम्ति यहाँहरूको अहोरात्र समय भर्दान गर्नुभएको छ। तसर्थ हाम्रो कार्यक्रम सोचेको भन्दा पनि भव्य, धेरैभन्दा धेरै राम्रो भएको हुनाले यहाँहरूलाई हामी धन्यवाद पुनः दिन चाहन्छौँ। र यसरी नै सधैँभरि यहाँहरूको साथ, सपोर्ट र सहयोग पनि सधैँभरि हामीलाई आवश्यकता पर्ने भएकोले यहाँहरूको सधैँभरि हामी आशा र भरोसा र विश्वास पनि लिनेछौँ। र हाम्रो आजको 10औं श्रमदान अभियानमा यहाँ उपस्थित हुनुभएका श्रमदाता ज्यूहरूले आज हाम्रो श्रमदान अभियानमा न्यून उपस्थिति भएको हुनाले हाम्रो जो जो श्रमदाता ज्यूहरू हुनुहुन्छ यहाँहरूले पनि उहाँहरूलाई उपस्थित गराउनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र अबको हाम्रो फेरि अर्को शनिबार यही ठाउँमा रितु नर्सरीमा 2 बजेदेखि हामी फेरि सुरु गर्ने पनि यहाँहरूलाई जानकारी गराउँदै यो हाम्रा इटहरी महानगरपालिकाको 20 नम्बर वडाका छोरी अस्ट्रेलियामा बसोबास गर्नुभएको छ। उहाँको घर धरन पृथ्वीराज राईज्यू र उहाँको धर्मपत्नी इटहरी 20को छोरी देवकुमारी राई आदरणीय उहाँहरू हाम्रो यही नगरवासी पनि हो। त्यसले गर्दाखेरि उहाँहरूलाई हामी सबैले यो नगरलाई उहाँहरूले भेस्टको आवश्यकता परेको खाँचो भएकोले उहाँहरूले सहयोग गर्नु भएको छ। उहाँहरूलाई हामी सबैले धन्यवाद पनि दिन चाहन्छौँ। र हाम्रो मेरो आफन्त युकेमा र जापानतिर हुनुहुन्छ दलबहादुर राईज्यू, आदरणीय दाजु र भीममाया राईज्यू, मेरो जेठानी दिदी मार्फत पनि 1,16,300, सरी 935 रुपियाँ आर्थिक प्रदान गर्नुभएको छ। र त्यसमध्येबाट 1,16,000, सरी मैले बिर्सेँ, जे होस् 314वटा भेस्टको लागि उहाँहरूले पैसा हामीलाई पठाउनु भएको छ। र।
त्यो भेस्टमा खर्च भएर बाँकी रहेको रकम 7035 रुपैयाँ चाहिँ यहाँ श्रमदान अभियानमा आवश्यकता पर्ने चिजहरू, सामग्रीहरू र पानीहरू खानको लागि हामीलाई उपलब्ध गराइदिनु भएको छ। र त्यसै गरी इटहरी 20 नम्बर निवासी आदरणीय मिसन राईज्यू र चौतारी चोक निवासी रूपा लिम्बू राईज्यू, उहाँहरूले पनि मेरो नाममा रु 30,000 रुपैयाँ पठाउनु भएको छ र त्यसको पनि 70वटा भेस्टको लागि 24,500 रुपियाँ भेस्टको लागि पठाउनु भएको छ भने हिजोको कार्यक्रम सम्पन्न गर्नको लागि 5,500 रुपियाँ मलाई पठाउनु भएको छ। त्यो हिजो नै सबै सार्वजनिक भइसकेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र मसँग कन्ट्याक्टमा आएको भेस्टहरू हामी अर्को शनिबार यहाँ हामी उपलब्ध भेस्ट नपुग्नेहरूलाई हामी उपलब्ध गराउनेछौँ। र जुन जुन वडामा वडा समिति गठन भइसकेर भेस्ट पुगिरहेको छैन उहाँहरूलाई पनि सबै यो आउँदो शनिबार पनि यही ठाउँमा उपस्थित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै यस श्रमदान महादान अभियानमा के अरे त्यसको लागि श्रमदान, समाजको लागि श्रमदानमा जुट्नुहुने आदरणीय अगुवा श्रमदाताज्यूहरू र श्रमदाताज्यूहरूमा म हार्दिक हार्दिक धन्यवाद पनि व्यक्त गर्दै आजको यस श्रमदान अभियानमा सबैलाई फेरि पनि जय श्रमदान, जय माटो, जय श्रम शक्ति पार्टी भन्दै म धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्न चाहन्छु। हस्, नमस्कार, सेवा, जय श्रमदान।
जय श्रमदान।
जय श्रमदान।
ल
यहाँ नारद राई इटहरी दुईको दिन त कुन चाहिँ लाग्छ?
श्रमदाताहरूलाई
डबल एक्सएल दिनु न।
वितरणको लागि
हजुर
नाम टिप्दै हुनुहुन्छ दाइले।
कुन लाग्छ तपाईँलाई?
मलाई एउटा दिइराख न। उहाँले एकछिन यहाँ नाम टिपाउनु, नाम टिपाउनु, यहाँ नाम टिपाउनु नि त।
नाम भन्नु नि दुईजना। अनिता राई।
पख्नु है तिमीलाई।
यो कैलाश राई एकछिन है। हुन्छ हुन्छ, कैलाश राईलाई दिनु त एउटा। तपाईँको के पो थियो? होइन, त्यत्रो छैन, मान्छे आउनै पर्छ। मान्छे उसलाई पुग्दैन, उसलाई भोलि आउँछ, अर्को ताल आउँछ, तिमीलाई सानो खालको साइज भोलि आउँछ।
ल श्रमदाताहरूलाई टी सर्ट दिनको लागि श्रमदाता स्वयं उपस्थित हुनुपर्ने हुन्छ।
राई इटहरी दुई। कैलाशलाई दिनुभयो होइन?
देखाएर मात्रै नहुने रहेछ होइन।
अनिता राई कति हो? अनि
दिउँ सर एउटा उसलाई। अनितालाई दिएको है सर।
तामाङ इटहरी एकछिन है, त्यहाँ यहाँ माथि मान्छेलाई पुगेको छैन, यहाँ अझै छ है काउन्टिङमा मान्छेहरू, त्यही त।
अघि मैले टिपाएको छु,
हजुर हुन्छ, उसलाई म दिइहाल्छु। सानो फुच्चेलाई फाल्टै छ क्या, म कम्पनी दिइहाल्छु।
टी सर्टको अभाव।
पर्मिला तामाङ दिनु नि एउटा। अनिता राई, पर्मिला तामाङ। तपाईँको यो एकछिन न,
अहिलेको सत्य सङ्गीता र दिएको छु नि मैले विष्णु राई।
यो दुईटा दिनु त, सङ्गीता र विष्णु इटहरीलाई दुईटा दिनु त।
कुन साइज भन्नु त?
त्यो त लास्ट साइज छ, ठुलो ठुलो डबल एक्सल, डबल एक्सल साइज। ठुलो एउटा सानो।
डबल एक्सल हेर्नु त, यो डबल एक्सल एउटा लार्ज।
यहाँ एउटा दिनु त साजन राई।
दुईटा गयो, दुईटा गयो।
दुईटा गयो।
ल दाइले पाउनुभयो टी सर्ट? पाउनु भएन?
लार्ज त हुँदैन तपाईँलाई।
टी सर्ट पाउनु भएन?
पहिला नै छ।
ल उहाँ दाइले टी सर्ट पाउनुभयो।
तपाईँले लिनुभयो?
डबल एक्स छैन?
डबल एक्सल
सङ्गीत म
अब रोक्नु, यहाँ पुग्दैन, रोक्नु, अब यति नै पुग्दैन।
होइन, एक्सल हेर न, साट्नुमा एक्सल।
एक्सल छ? छैन, सबै लार्ज मात्रै छ। अब यहाँ पुग्दैन फेरि सर। यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 जनालाई पुग्छ। एउटा झोलामा हालिदिनु त। मारे त यहाँ।
अब अर्को शनिबार सरममा आउनुपर्छ है बहिनी।
अर्को शनिबार आउनुपर्छ है।
यही भेला भएर।
यता बहिनी त टिकटक भाइरल बहिनी होइन? अँ बहिनी हो नि, यो बहिनी त नाङ्लो बुन्ने बहिनी होइन?
भाइरल हो दाजु। हो र,
हो, मैले बहिनीलाई अघि चिनिरहेको थिएँ।
भाइरल पो हो।
ओहो, बुन्नु त लाइभ पो भेट्नु
नेपालकै हो नि। नेपालकै हो नि दाइ।
नेपालकै हो नि यो बहिनी।